तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
नमस्कार, दर्पण टिभी नेपालमा स्वागत छ। म विकास गौतम। मन छुने लेखहरू लिएर आज पनि उपस्थित भएको छु म तपाईहरूमाझ। सुरु गरौँ मन छुने लाईनहरु। दिन उज्यालो अनि रात उज्यालो, तिमीसँग बिताएका साथ उज्यालो। अन्धकारमा एक्लै छोडी गए पनि समाएर घुमाउने ती हात उज्यालो। बुझ्नुभयो त कुरा? लासको घाँटीमा पैसाको माला देखेर गरिबको बच्चालाई पनि मर्ने रहर छ। तिमीलाई मैले धोका दिएको होइन, केवल तिम्रो बिजी जिन्दगीमा डिस्टर्ब नगरेको मात्र हो। सयौंलाई रुवाएर आफूले जित्नुभन्दा एकजनालाई खुसी बनाएर हार्नु नै त्यहाँ सबैभन्दा ठुलो जित हुन्छ। दुःख कति छ त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ, देख्नेले त केवल मुस्कान मात्र देख्छन्। माफ बारम्बार गर्न सकिन्छ, तर विश्वास भने गर्न सकिँदैन। आजसम्म विश्वास धेरै टुटे, तर विश्वास गर्ने बानी भने अझै पनि टुटेको छैन। I love you को आविष्कार 100% चीनले गरेको हुनुपर्छ, न ग्यारेन्टी छ न वारेन्टी नै। समय बदलिएको हो या तिमी, पत्तै पाइनँ मैले। भगवानले हाम्रो कुरा नसुन्ने भएर नै होला मन्दिरमा घन्टी झुन्ड्याएर राखेको। फुल त ओइली झर्छ, जाबो 10 वर्षपछि चाउरी पर्ने रूपको के घमण्ड गर्छौ कान्छी। मुटुमा चोट, मनमा पीर, तर पनि ओठमा मन्द मुस्कान, सायद यही होला जिन्दगी। सुन्दर जीवनको लागि सुन्दर हुनु पर्दैन, आफूसँग सुन्दर सोच भए पुग्छ। समय बदलिएको हो या तिमी, पत्तै पाइनँ मैले। के तरिका हो, गर्लफ्रेन्डसँग झगडा भएको 5 मिनटपछि फकाउन खोज्दा मैले अर्कै बनाइसके रे। समस्या पीडा। बिहे त त्यही लुरेसँग गर्ने हो, कमसेकम रिस उठेको बेलामा उचालेर पछार्न त सकिन्छ। पहिले म सानी थिएँ, ठुली दिदीको लप पर्थ्यो। अहिले म ठुली भएँ, सानी बहिनीको लप परेको छ। नजिक सम्झे नजिक हुन्छ मान्छे, टाढा सम्झे झन् टाढा हुन्छ मान्छे। दिलभित्र पस्न दिनुहुन्न कसैलाई, दिलभित्र पसेपछि छाडा हुन्छ मान्छे। शङ्का पनि के साह्रो लाग्छ के, आकाश खसेर किस्ला भन्ने डरले रातभरि निदाउनै सक्दिनँ। रोएर सकिने भनेको त आँसु मात्रै हो, पीडा त सधैँ मनमा रहिरहन्छ। ऊ मुसुक्क हाँस्यो, यसो छाम्छु त मुटु नै गायब। जिन्दगीमा धेरै झुट बोलियो, तर यो कुरा चाहिँ सत्य हो है। बलात्कार पुरुषले होइन, बलात्कारीले गर्दछ। तिमी मलाई माया गर्छु मात्र भन न प्रिय, तिम्रो हात काटी म मेरो नाम लेखिदिन्छु। तिम्रो एक मुस्कानमा हजारौँ मर्छन् रे, एकचोटि मेरो घरमा आइदेऊ न प्रिय, लामखुट्टेले हैरान पारेका छन्। यति धेरै माया गर्ने मान्छे भेटियोस् कि झगडा गर्ने तरिका नि गुगलमा सर्च गर्नु परोस्। रिसाउनु छ, फकाउनु छ, सुन्नु छ अनि सुनाउनु छ, रुवाउनु छ, हँसाउनु छ। यो जिन्दगीको हरपल हर क्षण तिमीसँगै बिताउनु छ। मैले साहित्य मिसाएर उसलाई प्रभाव पार्न खोजिरहेँ, तर उसले मार्केटिङ मिसाएर भाउ बढाइरह्यो।